रेडक्रस केन्द्रीय रक्त सञ्चार सेवा काठमाडौँमा लकडाउनको अघिसम्म करिब 300 देखि 400 युनिट रगतको माग हुने गरेको थियो, तर लकडाउनपछि भने करिब 60 युनिट मात्र रगतको माग हुने गरेको छ।
लकडाउन अगाडि मिनिमम पनि हाम्रो अराउन्ड 200 युनिट्स हामीले सप्लाई गर्छौँ। एभरेजमा भन्दाखेरि त्यही 200, 200, अब म्याक्सिमम हामीले 450सम्म पनि हामीले सप्लाई गरेका थियौँ र अब मिनिमममा हाम्रो अराउन्ड 200, 250 हुन्थ्यो। र यो लकडाउनको लगतै चाहिँ हाम्रो अब सप्लाई भनेको अराउन्ड 61 युनिट्स हामीले 11 गते गऱ्यौँ। त्यस्तै गरेर अब 43 युनिट्स, 50 गर्दै अब म्याक्सिमम चाहिँ हामीले 107 युनिट्ससम्म पनि हामीले सप्लाई गऱ्यौँ वान डेमा। र चाहिँ नि एभरेजमा भन्नुपर्दाखेरि हाम्रो त्यस्तै अराउन्ड 50-60को एभरेजमा चाहिँ हाम्रो सप्लाई भइरहेछ।
रक्त सञ्चार केन्द्रका अनुसार लकडाउनको समयमा पनि दैनिक 20 युनिट रगत सङ्कलन गरिँदै आइएको छ। सामाजिक दूरी अपनाउने कठिनाइका बावजुद पनि रक्तदाताहरू केन्द्रमा नै आएर रगत दान गर्नेको संख्या उल्लेखनीय रहेको केन्द्रले जनाएको छ। आजभोलि रगतको माग कमी भएकाले रगत वितरणमा खासै समस्या नआएको केन्द्रले जनाएको छ।
लकडाउन भएपछि चाहिँ डोनरहरू आफै आएर पनि यहाँ डोनेसन गर्न थाल्यो र आवश्यक परेको बिरामीहरूलाई रगत लिन आउँदाखेरि आफन्तहरूले, रिलेटिभ्सहरूले पनि उहाँहरूको ब्लड ग्रुप जे भए पनि डोनेसन गरेर हामीले चाहिँ उहाँहरूको अर्को एक्सचेन्ज गर्ने गरिकन त्यसरी चाहिँ हामीले म्यानेज गऱ्यौँ। तर डिमान्ड पनि खासै डिमान्ड पनि भएन पहिलेको तुलनामा। अनि अराउन्ड 50 युनिट्स, अराउन्ड 60 युनिट्स चाहिँ हामीले सप्लाई गऱ्यौँ।
काठमाडौँमा मात्र नभएर ललितपुर, भक्तपुर केन्द्रमा समेत रगतको माग कमी आएको रेडक्रस केन्द्रीय रक्त सञ्चार सेवाले जनाएको छ। रगत लिन रक्त सञ्चार केन्द्रमा पुगेका सर्वसाधारण यो समयमा पनि रगत सहजै रूपमा पाएको बताउँछन्।
खासै त्यति गाह्रो चाहिँ महसुस भएको छैन मलाई होइन, किन उहाँहरू हाम्रो सेवामा तत्पर हुनुहुन्छ। हुन त ब्लड ग्रुपले पनि धेरै फरक पार्छ। मेरो ए पोजिटिभ भएकोले सजिलै छ। हिजो म पनि आएको थिएँ, म ओ नेगेटिभ पोजिटिभहरू चाहिँ अलिक गाह्रो रहेछ त्यो।
दुर्घटना, रक्तस्राव, प्रसुति, शल्यक्रिया लगायतका अवस्थामा रगत अति आवश्यक मानिन्छ। लकडाउनको समयमा पनि दैनिक रगत सङ्कलन भएकाले लकडाउनपछि माग बढे पनि रगत आपूर्तिमा समस्या नदेखिने केन्द्रीय रक्त सञ्चार सेवाले जनाएको छ। एबी न्युज खबरका लागि क्यामेरामा विपिन अर्यालको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।